आज फेरि तपाईँलाई मेरो न्यू डे न्यू भ्लगमा सबैलाई स्वागत गरिरहेको छु। अहिले चाहिँ म चाहिँ बजार जाँदैछु, चौरस्ता जाँदैछु, किनभने भोलि चाहिँ मेरो म्याराथन छ नि त। अनि त्यो भएकोले गर्दा आज चाहिँ बिब बाँड्नुहुन्छ र चाहिँ बिब लिन चाहिँ जाँदैछु। मेरो चाहिँ मोबाइल फुटेकोले गर्दा चाहिँ क्यामेरा चाहिँ अब बिचमै खराब भइदियो है साथीहरू। अब के गर्ने हेर्नु न, यस्तै छ दुःख। क्यामेराको चाहिँ त्यो हुन्छ नि, बिचबाट नै फुटेकोले गर्दा चाहिँ अलिकति प्रब्लम भइरहेको छ साथीहरू। म चाहिँ गएको है, अब बिब ल्याउन जाँदैछु। उकालो चाहिँ यस्तो छ, यस्तो यस्तो हेर्नुहोस् ल, उकालो चाहिँ हिँड्दैछु। हो, पानी पनि पर्न पर्न आँट्यो। साथीहरू सबैजनाले मेरो यो छोटो भिडियो हेरेर साथ सपोर्ट दिनुहुन्छ होला भन्दै म यो भ्लग चाहिँ अघि बढाउँदैछु। सबैले हेर्दै गर्नुहोस् होला भ्लग। म चाहिँ अब माथि चौरस्तामा गएर भेट्छु नि ल साथीहरू। म चाहिँ अब आइपुग्नु आँट्यो चौरस्ता हो। यस्तो डरलाग्दो चाहिँ हात दुखेर पसिना निस्केको हेर्नु न। ल साथीहरू, अब चाहिँ म चौरस्ता आइपुग्नु आँट्यो ल। म तपाईँहरूलाई देखाउने छु है बिहानको र अहिलेको नजारा। म चाहिँ अब चाहिँ चौरस्ता आइपुगेँ। 10K को भिड चाहिँ यहाँ बाँड्दो रहेछ। ल चौरस्ता चाहिँ यस्तो भइरहेको रहेछ भनेपछि मेरो भोलि म्याराथनको लागि बिब चाहिँ यहाँ बाँड्दैछ यी हो। भोलि चाहिँ कम्प्यासन रन हो नि त। यो चाहिँ दलाई लामाजी हिज होलिनेसको चाहिँ 90 इयर्स बर्थडेको उयसमा चाहिँ यो ताइवान रन गरिरहेको छ। हेर्नुहोस् है साथीहरू। साथीहरू मेरो चाहिँ यो बिप नम्बर र टी सर्ट चाहिँ आइसकेको छ। भोलिको चाहिँ मेरो चाहिँ 10163 परेको छ ल। अनि यहाँ चाहिँ हाम्रो बिपहरू बाँडिँदैछ होइन साथीहरू। यहाँ हेर्नुहोस् ल, मैले भित्र चाहिँ देखाउन सकिनँ किनभने त्यहाँ अलिक भिड भएर। अनि भोलिको चाहिँ यो चाहिँ नेक्स्ट रेजिस्टर गर्नुपर्ने रहेछ। यो चाहिँ ताइवानको लागि हो। यो चाहिँ ताइवानको म्याराथनको लागि हो। यसको रेजिस्ट्रेसन गर्नुपर्ने छ भने भोलि चाहिँ मैले हो Darjeeling police half marathon route July 20 भोलिको चाहिँ यो है साथीहरू। यहाँ हेर्नुहोस् ल, यसको लागि चाहिँ भोलि चाहिँ म कुद्नुपर्ने हुनेछ है साथीहरू। त्यसको लागि चाहिँ म यहाँ बिप ल्याउनु आएको छु ल। हेर्नुहोस् ल, चौरस्ता चाहिँ दिउँसो चाहिँ यस्तो भिडभाडमा छ, यस्तो क्लियर आकाश छ, सबैजना फोटोहरू खिच्नु व्यस्त छ भनिसकेपछि अब चाहिँ मैले बिप पनि थापेर चाहिँ अब चाहिँ म घर जाँदैछु है साथीहरू। विस मी अ लक भन्नु। म चाहिँ यहाँ चौरस्तामा बिप ल्याउन आएको तपाईँहरूलाई थाहा हुँदा हुँदै पनि यहाँ हेर्नुहोस् है, मैले चाहिँ मेरो साथीलाई भेटेँ हो। अनि साथी पनि तल बजारै झरेको अरे नि त, अनि सँगै जाउँ ल भनेर चाहिँ अब हामी चाहिँ सँगै झर्दैछौँ साथीहरू। बजार चाहिँ सँगै झर्दैछौँ। अब बल्ल बल्ल साथीलाई भेटेको हो, एक दुईवटा फोटो त बन्ता है। अब चाहिँ एकछिनमा भेट्छु ल हामी एक दुईजना, एक दुईवटा फोटो खिचौँ ल। अलिक तल हौ, यहाँ त यस्तो हुन्छ नि त साथीहरू, क्यामेरामा हेरेर हिँड्यो भने त अगाडि ठोकिला जस्तो हुन्छ हो। अनि अब चाहिँ एक दुईवटा फोटो बन्ता हे बन्ता हे बन्ता हे ल खिचौँ ल। मान्छेको भिड चाहिँ त्यति नै छ, 1100 जना जस्तो भयो अरे। अब भोलि चाहिँ कुद्नेहरू चाहिँ हो 1100 जना भने चाहिँ अब हामीले फोटो खिच्नु चाहिँ पर्ने कहाँ हुन्छ साथी, कहाँ खिच्नु? भोलिको पर फिनिसको गेट पनि लागिसकेछ अरे हो बा। हेर्नुहोस् है साथीहरू, भोलिको लागि बोर्डहरू लाग्दो रहेछ हो, फिनिसिङको लागि ऊ पर हुँदो रहेछ। अब योहरू चाहिँ म भोलि नै देखाउँछु ल। आज चाहिँ अलिअलि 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 हाइलाइट खालि कास्टिङ भनेको जस्तो है। मैले बनाएको यहाँ हाँसेको हेर्नु त यता। अनि यस्तो छ है साथीहरू, चौरस्ता बिहान त तपाईँहरूले देखेको छ कस्तो डरलाग्दो कुहिरो मण्डल हुन्छ भने चाहिँ अहिले चाहिँ यस्तो छ। फोटो कहाँ खिच्नु? ए ल साथीहरू, अब चाहिँ जाँदैछु ल। हामी चाहिँ बजार जाँदैछु। अनि यहाँबाट चाहिँ गएर चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। मेरो भाइको नानी छ, कतिजना साथीहरूलाई त थाहा छ हो मेरो भाइको नानी छ भनेर। अनि उहाँ बहिनी पनि जाने अरे नि त। मै बहिनी पऱ्यो, my God, मैले बहिनी भनी पठाएँ ल। आन्टी पनि हाँस्ने भयो। अन्तखेरि चाहिँ
आन्टी भन्नु ठिक हुन्छ होला हौ।
हस्, हामी दिदीबहिनी चाहिँ जाँदैछौँ हो। अनि चाहिँ अब लु साथीहरू, अब चाहिँ म भिडियो चाहिँ म यहीँ अन्त गर्छु होला है। हो, किन भन्नुहोस् त, म तपाईँलाई बाटो देखाउँछु ल, किन चाहिँ अन्त गर्दैछु भनेर। यस्तो बाटो हिँड्नुपर्ने हुँदैछ नि त। मेरो बहिनी, मेरो साथी, मेरो प्रिय चाहिँ अगाडि अगाडि जाँदैछु, ऊ तल जानुपर्ने हुन्छ हो। कतिजनालाई त थाहा छ यो मेरो बाटो हो, मेरो मर्निङ वकबाट घर फर्किने बाटो हो। यस्तै छ। लु साथी, अब चाहिँ म यसो भन्दै मेरो भिडियो चाहिँ म यहीँ अन्त गर्दैछु। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद, मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा चाहिँ धन्यवाद भन्दै म चाहिँ भिडियो यहीँ अन्त गरेँ साथीहरू। Bye bye.